आज हामी विशेष गरेर वचन हामी सुन्नेछौँ, The God who hears the prayer, the God who hears the prayer, अर्थात् परमेश्वर जो प्रार्थना सुन्नुहुन्छ। यो नयाँ वर्ष 2026 सालमा पहिलो स्थानमा हामी कसलाई राखौँ? प्रार्थनालाई राखौँ। कसलाई? प्रार्थनालाई। अनि परमेश्वर जो प्रार्थना सुन्नुहुन्छ। आमेन। अनि हामी चाहिँ एउटा स्त्रीको जीवनको गवाहीबाट, बाइबलको खण्डबाट हामी देख्नेछौँ। अनि तपाईहरूले उत्पत्तिको पुस्तक 21 अध्यायको 14 देखि 19 पद कसैले पाउनुहुन्छ भने पाठ गरिदिनु भएको होस्। उत्पत्ति 21 14 देखि 19 पदसम्म।
तब अब्राहम एका बिहानै उठे, रोटी र एक मसक पानी लिए र त्यो हागारको काँधमा राखिदिँदै उसलाई दिए, अनि केटा पनि दिए र त्यसलाई बिदा गरिदिए। अनि ऊ निस्केर गई र बेर्शेबाको उजाड स्थानमा भट्किहिँडे। अनि मसकको पानी सिद्धियो। तब उसले केटालाई पोथ्राहरूमध्ये एउटाको मुनि राखी अनि त्यहाँबाट काँड हाने जति दूरीमा गएर ऊ केटाको सामु बसी, किनकि उसले भनेकी थिइन्, मैले केटाको मृत्यु हेर्नु नपरोस्। त्यसैले ऊ केटाको सामु बसी र डाको छोडी छोडी ठुलो स्वरले रोई। अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो। अनि परमेश्वरका दूतले हागारलाई स्वर्गबाट बोलाएर उसलाई भने, हे हागार, तिमीलाई के भएको छ? नडराऊ, किनकि जहाँ त्यो केटा छ त्यहीँबाट परमेश्वरले त्यसको स्वर सुन्नुभएको छ। उठ, त्यस केटालाई उठाऊ र त्यसलाई आफ्नो हातमा ल्याऊ, किनकि म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। अनि परमेश्वरले उसका आँखाहरू खोलिदिनुभयो, अनि उसले एउटा पानीको कुवा देखी, अनि ऊ गएर मसकलाई पानीले भरी र केटालाई पिउन दिई।
आमेन। प्रभुले यो पढाइबाट अनि आशिष दिनुभएको होस्। अनि यहाँ त तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, 14 भन्दा अगाडि जब देख्नुहुन्छ, 21 अध्याय जब पढ्नुहुन्छ, त्यहाँ पाउनुहुन्छ एउटा स्त्री हगार। अनि हगार चाहिँ अब्राहमको श्रीमती साराको नोकर्नी, दासी। हगार भनेको जुन स्त्री छन्, तिनी चाहिँ आफ्नो मालकिनीको दासी हुन्। अनि मालिक चाहिँ को रहेछ भने अब्राहम र सारा। अनि उनीहरूको बच्चा हुँदैन थियो। अनि बच्चा हुँदैन थियो लगभग। अनि अब्राहम चाहिँ 100 वर्ष र उनकी श्रीमती 90 वर्ष हुँदा प्रभुले बुढेसकालमा एउटा बच्चा दिनुहुन्छ। तब त्यो चाहिँ यो घटना घट्ने गर्दछ। तर त्योभन्दा अगाडिको अवस्थालाई देख्छौँ जब, तब जब बच्चा नभइरहेको अवस्थामा जब थियो, तब साराले चाहिँ आफ्नो नोकर्नीलाई भन्छन्, दासीलाई भन्छन्, तिमी मेरो श्रीमान कहाँ जाऊ र एउटा छोरा जन्माऊ, ताकि हाम्रो कुल, हाम्रो वंश चाहिँ अगाडि बढेको होस् भनेर। तर जब समय हुँदै गयो, तिनको छोरा जन्मिन्छ, इस्माइल हुन्छ। तर हुन्छ के, समय बित्दै जाँदा त हगारले चाहिँ त घृणा गर्ने उनलाई, त्यस्तो हुन लाग्यो। झन् आफ्ना मालकिनीको साथ मिलेर बस्नुपर्ने थियो, त्यस्तो भए पश्चात। तर त्यो चाहिँ भएन। अनि नभए पश्चात परमेश्वरले त साराको गर्भ खोलिदिनुहुन्छ 90 वर्षको उमेरमा, बुढेसकालमा। अनि त्यो अविश्वास, विश्वासै गर्न नसक्ने, इम्पोसिबल भनिन्छ होइन। हाम्रो आँखाले, हाम्रो दृष्टिले, सोच विचारले त्यो विश्वास गर्न सकिँदैन। त्यो त हड्डी, के भन्छ, हड्डी मात्र भएको ज्यानमा अनि त्यसरी कसरी गर्भ रहन सक्छ भन्ने कुरा, सुकिसकेको सबै कुरा। तर प्रभुको दृष्टिमा सबै कुराहरू सम्भव हुने रहेछ। अनि साराको जब छोरा हुन्छ, तिनको नाउँ चाहिँ इसहाक राखिन्छ। तर जब जन्मिन्छ तब हागारले चाहिँ जिस्काउने, मजाक उडाउने जस्तो गर्छ। अनि परमेश्वरले साराले भन्नुहुन्छ, हे मेरो श्रीमान, त्यो दासी र उनको छोरालाई मेरो परिवारबाट अंश नलिने गरी सधैँको लागि लखेटिदेऊ। अनि परमेश्वरले पनि त्यही भन्नुहुन्छ। अनि त्यस्तै प्रकारले यो बिहानै रोटी के के राखिदिएका छन्। एक बिहानै उठेर उनले चाहिँ रोटी राखिदिएका हुन्छन्। अनि अब बोतल भनेपछि यस्तो प्रकारको बोतल थिएन होला, हाम्रो प्लास्टिकको बोतल जस्तो, चमडाको बोतल होइन, मरुभूमिमा हिँड्दाखेरि चमडाको बोतल लिइन्छ। अनि त्यो अनि उनीहरूलाई चाहिँ दिएर सायद घोडाको सवारमा होला या केहीको होला, उनीहरूलाई चाहिँ बिहानै छोडिदिन्छन् मरुभूमि साइडतिर। त्यो मरुभूमिमा हिँड्दा हिँड्दा उनीहरूको पानी पनि पिउँदा पिउँदा भ्याइन्छ। अनि ऊ पनि अब रोटी पनि खाएर भ्याइयो। अब त्यो अवस्थामा उनीहरू के छन्, एकदमै मरुभूमिमा पानी भ्याइएको अनि छोरा चाहिँ मर्ने अवस्थामा हुन्छ, मर्ने अवस्थामा पुग्छ। तब ती स्त्रीले के गर्छन्, एउटा झाडी, अब त्यो मरुभूमिमा ठुल्ठुलो कि त रुखै हुन्न, रुख भएपछि त्यो नरिवलको हुन्छ कि त खजुरका रुखहरू हुन्छ कि त सानो सानो यो झाडीहरू हुन्छ। हाम्रो जस्तो यो ठिक्क ठिक्क आँपको रुख जस्तो हुँदैन त्यहाँ। अनि त्यो झाडीहरूमा के गरिएको छ भने त्यो बच्चालाई लगेर फ्याँकिदिएका छन्। अनि त्यो बच्चाको मृत्यु देख्न नपरेको होस् भनेर उनी चाहिँ यतातिर फर्किन्छन्, बच्चालाई उतातिर। बच्चा रोइरहेको छ, कराइरहेको छ है, अब मलाई चाहिँ बच्चाको मृत्यु देख्न नपरेको होस् भनेर त्यता फ्याँकेर आफू चाहिँ यता फर्केर अनि प्रभुतिर फर्केर आफ्नो आवाज जोडको साथमा अनि कराउँदै आँसु झार्दै अनि प्रार्थना गरेका छन् है। अब हामी यहाँबाट सुन्नुपर्ने, बुझ्नुपर्ने, हामीले अघि नै भनेका छौँ, the God who hears the prayer। उनी उजाड स्थान भन्नाले उनी उजाड स्थानमा हुनु भनेको उनी के छन्, दुःखमा छन्, उनी एक्लै छन्, उनी चाहिँ एकदमै कष्टले भरिएको छ, उनको आँसुले चुहिरहेको छ, उनी चाहिँ एउटा प्रार्थना विहीनको यात्रामा चाहिँ छन् तिनी त्यतातिर है। उनी एक्लै छन्, रुँदैछन्, कराउँदैछन्, न कोही दायाँ बायाँ सहयोग गर्ने कोही मान्छे पनि छैन, न सुन्ने छ, र एक्लै उनको छोरा मरिरहेको अवस्थामा, रुँदै र कराइँदै गरिरहेको अवस्थामा चाहिँ छोडेर चाहिँ आफू बस्छ। 17 पद जब उनी 16 र 17 हेर्दछ जब, तब तिनले चाहिँ बच्चालाई त्यहाँ राखे पश्चात आफू यता फर्केको कुराहरू जब देखिन्छ, उनका आँसुहरू जब चुहिन्छ र आवाजहरू उठाएर जब प्रार्थना गर्छन्, तब परमेश्वरमा त्यो आवाज पुग्छ र त्यहाँबाट उत्तर आउने गर्दछ। र उत्तर आए पश्चात त्यो बोलीमा कुनै के थिएन, भाषा थिएन होला सायद। त्यो रुवाईमा एकदमै स्पष्ट प्रकारले हामी जस्तो बोल्ने प्रकारको भाषा थिएन होला त्यहाँ। त्यहाँ चाहिँ एकदमै मिलाएर कुनै भाषा थिएन त्यहाँ। तर परमेश्वरले कसको आवाज सुन्नुभयो? हृदय देख्नुभयो। त्यो आवाज कहाँसम्म पुग्यो? स्वर्गसम्म पुग्यो। जब परमेश्वरबाट अनि पठाइएको एकजना जन आउनुहुन्छ, जो हामी यसलाई के भन्दछौँ, एन्जल अफ the lord भनेर भनेको छैन। के भनेको छ? त्यहाँ चाहिँ एन्जल अफ गड भनेछ, परमेश्वरको दूत भनेको the angel of God भनेपछि परमेश्वरको एउटै मात्र स्वर्गदूत। अनि त्यसलाई चाहिँ the angel भन्ने बित्तिकै अनि यसलाई चाहिँ येशू ख्रीष्ट भनेर सम्बोधन हुन्छ। के हुन्छ? येशू ख्रीष्ट। यो पुरानो करारमा यस्तै देखिन्छ है येशू ख्रीष्टलाई, तर दूत भनिएको छ। तर त उहाँ जब आउनुहुन्छ अनि उहाँले चाहिँ भन्नुहुन्छ नडराऊ। के भन्नुहुन्छ? नडराऊ। कतिमा भनिएको छ नडराऊ? कहाँ भनिएको छ? 17 पद पढ्नुहोस्, 17 पद पढ्नुहोस् कसैले पाउनु।
अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो। अनि परमेश्वरका दूतले हागारलाई स्वर्गबाट बोलाएर उसलाई भने, हे हागार, तिमीलाई के भएको छ? नडराऊ, किनकि जहाँ त्यो केटा छ त्यहीबाट परमेश्वरले त्यसको स्वर सुन्नुभएको छ।
सानो बाबुको पनि स्वर सुनिएको छ। 16को अन्तिम पद पढिदिनुहोस् त, कसरी उनले गरेका छन्। 16को अन्तिम। र
र डाको छोडी छोडी ठुलो स्वरले रोई।
डाको छोडे छोडे ठुलो स्वरले रोई भनेर भएको छ। एन्ड लिफ्ट हर भोइस भनेको छ। लिफ्ट हर भोइस भनेको प्रार्थना गर्नु, उछाल्नु, एन्ड वेप्ट र रुनु, यसरी गरेका छन्। अनि उहाँले चाहिँ के भन्नुभएको छ? बालकलाई पनि सुन्नुभयो, उनलाई पनि सुन्नुभयो। अनि बालकको आवाज चाहिँ केसम्म पुगेको छ? परमेश्वर कहाँ पुगेको छ भन्ने कुराहरू छ। तर त्यहाँ परमेश्वरले कोसँग बोल्नुहुन्छ? स्त्रीसँग। अनि भन्नुहुन्छ नडराऊ। अनि के गर्नुभयो? बोल्नुहुन्छ। एउटा त बोल्नुहुन्छ परमेश्वर, एउटा आश्वासन दिनुभयो, अनि त्यसपछि आँखा खोलिदिनु भएको छ। के गरिदिनु भएको छ? आँखा खोलिदिनु भएको छ। जब हामी 19-20 तिर हेर्छौँ अनि त्यहाँ चाहिँ आँखा खोलिएको कुराहरू छ। अनि आँखा खोलिदिए पश्चात उनले चाहिँ एउटा कुवा देख्छन्। कुवा भनेको बुझ्नुहुन्छ? इनार चाहिँ त्यहाँ देखिन्छ। अनि के हुन्छ होला? इनार भए पश्चात अब थोरै एउटा बोतलको लागि रुँदै थिए भने अब कुवा भनेपछि थोरै हो, कुवा भनेको थोरै हो, धेरै हो। त्यो प्रशस्त पुग्ने गरी पानी रहेछ त्यहाँ। आँखा खोल्नु भयो, थोरै पानी होइन रहेछ, धेरै पानी, एकदमै प्रशस्त। त्यो पनि पुरा उनीहरूले खाँदा जीवनभरि त्यहाँ बस्दा पनि केही नहुने प्रकारको। आखिर उनीहरूको जीवन वासस्थान, त्यो उजाड स्थान उनीहरूको लागि घर बन्न पुगेको छ। के बन्न पुगेको छ? घर, बस्ने ठाउँ। जहाँ उनीहरू रुँदै थिए, कराउँदै थिए, चिच्याउँदै थिए, त्यहाँ तिनीहरूको लागि के बन्न पुगेको छ? बस्ने ठाउँ पुगेको छ, बन्ने ठाउँ पुगेको छ। जहाँ तिनीहरूको आँखाले देखिरहेको थिएन, त्यो आँखा जब खोलिए पश्चात तिनीहरूले चाहिँ एउटा इनार देख्छ। उनीहरूले जीवनलाई चाहिने जति पनि पानी छ त्यो चाहिँ पानी उनीहरूले प्राप्त गर्छ। आमेन। आखिर हुन्छ के? तिनी चाहिँ अब्राहमको छोरा भएको कारणले गर्दा अनि परमेश्वरको आशिष तिनीमाथि जब पर्छ, तिनी के हुन्छन्? 12वटा राजकुमारको पिता बन्छन् इस्माइल, 12वटा। आमेन। जब हामी 25:16तिर हामी हेर्छौँ, तहाँ लेखेको छ इस्माइल कतिजनाको बुवा बनेका छन्? 12 जनाको राजकुमारको बुवा बनेका छन्। भनेपछि तिनी चाहिँ मरेनन्, तिनी चाहिँ बाँचे। तिनको आवाज सानैमा सुन्यो, तिनले आमाको प्रार्थना सुन्यो, अनि त्यहाँनिर काम भयो। अहिले चाहिँ अरब राष्ट्र भनिन्छ, अरबीहरू, उनीहरू चाहिँ धनाढ्य छन्। अनि उनी चाहिँ धनुषधारी भएका थिए। के भएका थिए? धनुषधारी। त्यसकारण आज हामी सिक्नुपर्ने, उनी चाहिँ उजाड स्थानमा एक्लै हुँदा गर्दाखेरि उनले चाहिँ प्रभुसँग जब प्रार्थना गर्छन् तब उनको जीवन चाहिँ के हुन्छ? फलदायक हुने गर्दछ। जब फलदायक हुन्छ तब तिनी सबै कुरामा सम्मिश्र हुन्छ, समृद्ध हुने गर्दछन्। त्यस कारणले तपाईहरूले यो बुझ्नुपर्छ कि कहिले पनि म एक्लो छैन। परमेश्वरले तपाईलाई कहिले पनि एक्लो छोड्नुहुन्न, कहिले पनि तपाईहरूले आँसु चुहाउँदै गरिरहेको सधैँभरि छोड्नुहुन्न। आँसु चुहिरहेको छ, प्रार्थना गरिराख्नु भएको छ, तर त्यो आँसु पुछ्नुहुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। सधैँ आँसु आँसु रहँदैन तपाईँको जीवनमा, त्यो आँसु एक दिन पुछिदिनुहुनेछ। तपाईँको चरवाह नभएको, गोठालो नभएको जस्तो, अगुवाई नभएको, के कसरी गर्नुपर्छ त्यस्तो नभएको जस्तो कहिले पनि रहनुहुन्न। सधैँभरि तपाईँ त्यो बाटो विहीन भट्केको जस्तो, घबराएको जस्तो, कता जाम चौबाटोमा उभिएको जस्तो हुँदैन। चौबाटो भनेको बुझ्नुहुन्छ, चारतिर बाटो छ, अब म कता जाउँ त, चौरामा आएर उभिएको जस्तो हुँदैन। तपाईँ जहिले पनि जब प्रभुसँग तपाईँ रहनुहुनेछ तब कहिले छोड्नुहुन्न। तपाईँको ढोका नखोलिएको जस्तो कहिले पनि हुँदैन। के हुँदैन? ढोका नखोलिएको जस्तो है। त्यस कारणले जसरी हागारको जीवनमा प्रभुले काम गर्नुभयो, त्यो गहिरो कुवा इनार देखाइदिनु भयो, आँखा खोल्नुभयो, उनीहरूको प्रार्थना सुन्नुभयो, उनीहरूलाई चाहिने खाना प्रशस्त त्यहाँ जुटाउनु भयो। नजुटाएको भए के उनीहरू बाँच्थे? पानी पिएर मान्छे मात्र बाँच्छ होला? त्यसरी बाँच्दैन। उनी धनुषधारी भएपछि उनको विवाह भएको छ एकदमै राम्रोसँग है। अर्थात् तपाईँ कहिले पनि एक्लो एउटै स्थानमा एउटै रुवाईमा चाहिँ कहिले पनि रहनुहुन्न भन्ने के बुझ्नु पर्यो? आजको सन्देशमा बुझ्नु पर्यो यो कुरा। आज यो बुझ्नु पर्यो, कहिले पनि तपाईँ एक्लो रहनुहुन्न, कहिले पनि त्यही प्रकारको रहनुहुन्न, कहिले पनि त्यही प्रकारको बसी र अनि त्यही प्रकारको कष्टमा चाहिँ रहनुहुन्न। तर प्रभु कहाँ जब त्यो आवाज पुग्छ तब तपाईँको जीवन के हुन्छ? परिवर्तन हुन्छ। के हुन्छ? के हुन्छ? के हुन्छ? आमेन, हालेलुया। एक दिनको समय थियो, एक समय म हाम्रो जिम्रीबारको चर्चमा, अनि म सधैँ जान्थेँ। म एकदम प्रार्थना गर्ने मान्छे, चर्चभित्र गएर रोएर प्रार्थना गर्ने मान्छे, त्यसै प्रार्थना नगर्ने, सधैँ रोएर प्रार्थना गर्ने, सधैँ प्रभु मसँग बोल्नुहोस्, मसँग बोल्नुहोस् प्रभु भन्दै अनि म प्रार्थना गर्थेँ। अनि उपवास पनि बेसरी बस्ने, जबसम्म म प्रभुमा असल हुँदैन तबसम्म म प्रभुमा यसरी नै प्रार्थना गर्छु। म अनि दुब्लोमा दुब्लो पातलो, अहिले अलिक शरीर लागेको छ, मेरो फेसबुकको फोटोजहरूमा हेर्नुहुन्छ भने साह्रै दुब्लो पातलो होइन, सायद हाम्रो महेशजी भन्दा पनि अझै पनि दुब्लो थियो होला, अनि उहाँभन्दा नि पातलो। अनि मलाई थाहा छैन वेट कति थियो, तर एकदमै दुब्लो थियो है। तर एकदमै म प्रार्थना गर्ने प्रभुमा, सब विश्वासीहरूको लागि प्रार्थना गर्ने, सबैको लागि, अनि एकदमै उपवास बस्ने, अनि एकदमै प्रभुसँग बोल्ने, मसँग बोल्नुहोस्। अनि एक रात चाहिँ म चर्चमा सुत्दै गर्दाखेरि प्रभुले भन्नुभयो, इमानुएल म तिमीलाई खडा गर्नेछु। आमेन। म तिमीलाई खडा गर्नेछु भन्ने सन्देश पाएपछि पनि रोएर प्रभुलाई धन्यवाद दिए। आवाज सुने अनि म चाहिँ रोँदै रोँदै प्रभुलाई धन्यवाद दिएँ। अनि मण्डली परिवारले यो भन्दै गए, तर प्रभुका वचनहरू समय लाग्ने रहेछ, बहुत समय, कता कता। अनि म काठमाडौँ हुँदाखेरि म बाइबल कलेज जान्छु भनेर प्रार्थना गर्दै थिएँ, तर त्यहाँको स्थिति परिस्थितिहरू सबै फरक, त्यहाँको सिस्टमहरू फरक, त्यहाँ हामी लगाउने गाउँघरको कपडाहरू, त्यहाँ लगाउने गाउँ त्यहाँको कपडाहरू फरक हैन। त्यहाँको रहन सहन, बोली वचनहरू सबै परिवर्तन रहेछ त्यहाँ। अनि त्यहाँ अनुसारको बस्ने खाने, अनि त्यसपछि ल अब कमाइ गर्न पर्यो, पैसा चाहियो भने पश्चात अब बाहिर जान पर्यो भने पश्चात विभिन्न प्रकारको सोच। तर जब भूकम्प आयो त फेरि मैले प्रभुले मसँग बोल्नुभयो सायद त्यतिखेरको। मैले भने, प्रभु म त तपाईँको काम गर्ने सेवक भनेर निस्केको घरबाट, तर आज म यसरी छु प्रभु, अब म जान्दैन तपाईँको वचन कसरी पुरा हुन्छ, म त यता हिँड्छु भनेर बसेको छु, मसँग पैसा छैन प्रभु, कसरी म तपाईँको वचनहरू अनि सिक्न सक्छु, कसरी तपाईँको सेवा गर्न सक्छु भन्दै रुँदै रुँदै प्रार्थना गर्थे पछिबाट। अनि जब हरेक समय जब प्रार्थना गर्दै प्रभुले मेरो निम्ति ढोका खोल्नुभयो। अनि ढोका चाहिँ इन्डियाको लागि बिना पैसाको, मैले त सोचिरहेको थिएँ 1 लाख रुपियाँ महिनाको तिर्न पर्छ भनेर, अनि त्यता बिना पैसा बिना लगानीको म चाहिँ पढ्न पाएँ। र यसरी प्रभुले मलाई सेवकाईमा राख्नुभयो। आमेन, हालेलुया। अनि तपाईँ र मेरो जीवनमा पनि यस्तै नै हुने गर्दछ। हरेकको जीवनमा जहाँ प्रार्थना हुँदैन, जहाँ चाहिँ अनि सुरुवात हुँदैन प्रार्थनाको, जहाँ प्रभुलाई पहिलो स्थानमा राखिँदैन, त्यो उहाँहरूको जीवनमा उत्तर नपाएको, गोठालो नभएको, बुझ्दै हुनुहुन्छ? जहाँ प्रार्थना हुँदैन, जुन घरमा प्रार्थना हुँदैन, जुन व्यक्तिले प्रार्थना गर्दैन त्यो व्यक्तिको जीवनमा ढोका नखोलिएको, त्यो कुवा भएको तर आँखाले नदेखेको जस्तो हुन्छ त्यहाँ। उत्तर भएको तर उत्तर नपाएको जस्तो हुन्छ। उत्तर त धेरै हुन्छ तर उत्तर नआएको जस्तो। यदि हामी प्रार्थना गर्न चुकिरहेका छौँ, यदि प्रार्थनालाई हाम्रो पहिलो स्थान बनाइरहेका छैनौँ भने हाम्रो रोदन सधैँभरि रहला, हाम्रो आँसु सधैँभरि रहिरहला, हाम्रो स्तर त्यही नै सधैँभरि रहेला। तर जब प्रार्थनालाई पहिलो स्थान हामी बनाउँछ, प्रभु म तपाईँलाई पहिलो स्थानमा राख्छु भनेर जब प्रार्थना गरेर जब अगाडि बढ्नुहुन्छ, तब त्यो जीवन जीवन रहँदैन, तपाईँको बदलिन्छ त्यो जीवन। तपाईँ त्यो हागारको जस्तै इनार देख्ने हुनुहुनेछ। तपाईँ त्यस्तै रहनुहुने छैन। जसरी मैले पनि उत्तर पाएँ त्यसरी नै तपाईँहरूले पनि उत्तर पाउनुहुनेछ। तपाईँहरूको लागि ढोका खुलिनेछ। आमेन। तपाईँ यो नसोच्नुहोस् म त एकदमै गरिबीमा, एकदमै निराश अवस्थामा छु, मेरो जीवन त के हो के हो, मैले के गरौँ, कहिले मन लाग्छ सुसाइड गरौँ त कहिले मन लाग्छ कि ए घरबाट बाहिर निस्केर जाउँ। पहिलो स्थान त कसलाई राख्न पर्यो? परमेश्वरलाई बनाउनुहोस्। अनि त्यो स्थानमा जब पहिलो स्थानमा प्रभुलाई राख्नुहुनेछ तब के हुनेछ? तपाईँहरूको जीवनमा उत्तर आउनेछ। के आउनेछ? आमेन। प्रभुले उत्तर पठाउँदै गर्दा तपाईसँग बोल्नुहुनेछ, वचन दिनुहुनेछ, कुनै न कुनै खण्डहरू दिनुहुनेछ। अनि खण्ड देखाउँदै गर्दा तपाईलाई इनार देखाइएको जस्तो, सानो थियो त्यो इनार, इनार सानो हुन्छ, बोतललाई भर्ने मात्र पानी हुन्छ त्यहाँ हुँदैन, एकदमै प्रशस्त पोखिने गरी हुन्छ। आमेन। प्रशस्त पोखिने गरी भनेको बुझ्नुहुन्छ? कहिले नसोचेको, नचिताएको, हाम्रो कानले पनि नसोचेको, आँखाले पनि नदेखेको त्यति धेरै आशिष प्रभुले हाम्रो लागि राखिदिनुहुन्छ। आमेन, हालेलुया। तपाईलाई कहीँ हिँड्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, हागार सहायता विहीन थिए तर सहायता प्राप्त गरे जस्तै तपाईले के प्राप्त गर्नुहुनेछ? सहायता प्राप्त गर्नुहुनेछ। आमेन। अनि तपाईको आवश्यकता जुन छ त्यति मात्र पुर्याउने होइन, त्योभन्दा बढी प्रभुले दिनुहुन्छ। के गर्नुहुनेछ? त्योभन्दा बढी प्रशस्त दिनुहुनेछ। त्यो त तपाईको कानले आँखाले नसुझ्नेको भन्दा बढी प्रभुले दिनुहुन्छ। अनि तपाईको म यता जाउँ कि उता जाउँ कि यता जाउँ कि यता गरौँ, त्यो चाहिँ के नबताइएको, गाइड नगरिएको। कहीँ कहीँ जान खोज्नुहुन्छ, म प्रायः जसो कहीँ जान पर्यो भने, कुनै ठाउँ खोज्न पर्यो भने आजभोलि गुगल म्याप छ, सजिलो। गुगल म्याप भनेको बुझ्नुहुन्छ? अनि म त्यसलाई हेर्दै जान्छु। तर अर्को कहीँ जान पर्यो भने ठाउँ, त्यो बोर्डमा के लेखेको छ त्यो बाइकबाट जाँदै गर्दाखेरि म बोर्डलाई हेर्छु, के कुन ठाउँ आइसक्यो त, कुन इलाका आयो त्यो हेरेर। तर तपाईँ चौबाटोमा हुनुहुन्छ भने कताको बाटो जाने हो कुन ठाउँतिर, त्यसको लागि के चाहिन्छ? गाइड चाहिन्छ। गाइडेन्स भनिन्छ, गाइडर भनिन्छ। हिमालमा जाँदा हिमालमा ट्र्याकिङमा लिड गर्ने एउटा व्यक्ति हुन्छ। गाउँघरमा त्यस्तो हुँदैन। चितवनतिर निकुञ्जतिर जानु भने त्यहाँ पनि गाइडर हुन्छ। त्यस्तै प्रकारले जब तपाईँ अन्यलमा बस्नुहुन्छ, अब म के गरौँ प्रभु भन्ने अवस्थामा जब आउँछ, तब कसको सहायता चाहिन्छ? परमेश्वरको। कसको सहायता चाहिन्छ? परमेश्वरको चाहिन्छ। त्यतिखेर परमेश्वरसँग पुकार्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि प्रभुले के गर्नुहुन्छ? आशिष तुल्याउनुहुन्छ। अनि जुन बाटोमा लानुहुन्छ त्यो बाटो चाहिँ आशिषमय बाटो रहनेछ। आमेन, हालेलुया। त्यस कारणले गर्दा तपाईँको आँसुहरू पुछिनेछ, तपाईँहरूको जीवन चाहिँ परिवर्तन हुनेछ। तपाईँ चाहिँ पहिलाको अवस्थामा रहनुहुने छैन, तर सबै कुराहरू परिवर्तन हुनेछ। त्यस कारणले तपाईँले प्रार्थना गर्नुपर्छ। यो वर्ष तपाईँको पहिलो स्थानमा के राख्नुहोस्? प्रार्थना राख्नुहोस्। अनि त्यो प्रार्थनामा आफ्नो जीवनको लागि तपाईँले माग्नुहोस्, आफ्नो स्थितिको लागि माग्नुहोस्, आफ्नो परिवारको लागि माग्नुहोस्। हामीले कुरा गर्दै थियौँ, हामी श्रीमान श्रीमती, अनि भन्दथ्यौँ यो वर्ष आफ्नो परिवारलाई हामी निरन्तर प्रार्थना गरिरहनेछौँ। हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ। उहाँले आफ्नो माइती परिवार गर्दै हुनुहुन्छ, मैले आफ्नो घरको परिवारको लागि प्रार्थना गर्दैछु। तपाईँहरूले कसलाई चाहिँ प्राथमिकतामा राख्नुहुन्छ त्यो महत्त्वपूर्ण प्रश्न हो तपाईँहरूलाई नै। अनि त्यस सँगसँगै प्रार्थना गर्दै गर्दाखेरि तपाईँहरूले केलाई राख्दै हुनुहुन्छ? आफ्नो बिजनेसलाई राख्नुहुन्छ कि बाहिर बस्ने मान्छेलाई राख्दै हुनुहुन्छ? के योजना तपाईँले बनाएर प्रभुसँग प्रार्थना गर्दै हुनुहुन्छ? त्यो सबैभन्दा महत्त्वपूर्ण हो कि म मात्र ठिक हौँ, म मात्र निको हौँ, म मात्र आशिषित हौँ, म सबै खाउँ लाउँ सबै मै गरौँ भन्ने प्रार्थना छ भने गलत। आफ्नो लागि मात्र नभइकन अरूको लागि पनि तपाईँले वास्ता र फिक्री गर्न पर्यो। तब त्यही अरूको लागि जब वास्ता र फिक्री गर्नुहुन्छ त्यहाँ चाहिँ प्रेम चाहिँ पूर्ण हुन्छ, आज्ञा चाहिँ पूर्ण हुने गर्दछ। प्रभुले के भन्नुभयो? सारा हृदयले, सारा प्राणले, सारा समझले के गर? आफ्नो प्रभुलाई चाहिँ के गर? प्रेम गर। अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै गरेर प्रेम गर। आमेन। अनि जब आफ्नो सँगसँगै आफ्नो परिवार, आफ्नो छिमेकी वरिपरिकाहरूलाई प्रार्थनामा सम्झिनुहुन्छ र उनीहरूको लागि वास्ता र फिक्री गर्नुहुन्छ, तब उनीहरूले पनि के गर्छ? तपाईँलाई पनि वास्ता र फिक्री गर्ने गर्दछ। र तपाईँको आत्मिकी अवस्था चाहिँ अनि राम्रो गराउनुहोस्। आराधनामा होस्, प्रभु म जब आराधना गर्छु तब मेरो सोचहरू बाहिर बाहिर नगएको होस्, मेरो बिजनेसतिर नगएको होस्, मेरो खेतीतिर नगएको होस्, केवल तपाईँतिर रहेको होस्। आमेन। म जब घर बस्छु प्रभु, त मेरो फाल्तुको समय त्यसै नगएको होस्, तपाईँका वचनहरूमा मेरो हृदय रहेको होस्, तपाईँको वचनहरूमा मनन गर्न सकौँ भन्दै अनि तपाईँले प्रार्थना गर्नुभएको होस् र कम्तीमा एकचोटि बाइबल चाहिँ पूर्ण गर्नुभएको होस्। एक वर्षमा एकचोटि। यदि प्रश्न सोधिने हो भने तपाईँले वर्षमा कतिचोटि बाइबल अध्ययन गरेर भ्याउनु भने एकजनाको हात उठेन भने त गाह्रो रहेछ होइन, त अवस्था त गाह्रो अवस्थामा रहेछ त्यो व्यक्ति त भन्ने बुझिन्छ। कम्तीमा प्रभुसँग प्रार्थना गर्नुहोस् कि म दुईजनालाई प्रभु यो वर्ष जित्न सकौँ। आफ्नो परिवार त छँदैछ, तर त्यो बाहेक कम्तीमा मैले दुईजना आत्मा प्रभुमा डोर्याउन सकौँ। कतिजना? दुईजना। अनि प्रभुले त्यो इनाम चाहिँ, मुकुट चाहिँ तयार पारेको कारणले गर्दा सबै इनामहरूको भागीदार हुनुभएको होस् भनेर मैले भन्दैछु। र म विश्वासमा बढ्न सकूँ, म अब त्यही पुड्के भएर नबस्न परेको होस्, एउटा सानो विश्वासी जस्तो, साधारण भर्खर आएको एक महिनाको विश्वासी जस्तो होइन, केही थाहा नभएको जस्तो, प्रार्थना गर जाऊ भन्दाखेरि प्रार्थना पनि गर्न नजाने, भेटीको लागि प्रार्थना गर भन्दाखेरि छैन, वचनको लागि प्रार्थना गर भन्दा छैन, घरमा प्रार्थना गर्नुहुन्छ गर्छु भन्ने, तर आमिन कसरी गर्नुपर्छ त्यो पनि थाहा छैन भनेपछि त्यो विश्वासी कस्तो हो? पुड्के विश्वासी हो, एक महिनाको भर्खर आएको जस्तो विश्वासी भयो। त्यस्तो होइन, प्रभु मलाई बढाउनुहोस्, मलाई पनि उहाँको जस्तो बोल्ने, प्रार्थना गर्ने जीवन दिनुहोस्, म जोसको साथमा प्रार्थना गर्न सकौँ, त्यहाँ गएर अगाडि उभिएर गीत गाउन सकौँ। मलाई गीत गाउन आउँदैन प्रभु, मलाई गीत गाउन सिकाउनुहोस्, मलाई तपाईँको वचनहरू पढ्नलाई सिकाउनुहोस्। यसरी गरेर प्रार्थना गर्नु। अनि त्यसको आशिष चाहिँ तपाईँले स्वयं खानुहुनेछ। तपाईँले आफ्नो छोरा छोरीहरूलाई सिकाउँदै गर्दा, यस्तै कुराहरू सिकाउँदै गर्दा, आशिष दिँदै गर्दा त्यो झनै समृद्धि र वृद्धितिर लैजान्छ। आमेन। त्यस कारणले यो हागारको जीवनबाट सिकेको कुराहरूलाई तपाईँले आफ्नो जीवनमा अप्लाई गर्नुहोस्, आफ्नो जीवनमा लागू गर्नुभएको होस् त्यो कुरा। म यहाँहरू कहाँ यही नै खण्ड राख्न चाहन्छु। हगार जसरी आशिषित भए उजाड स्थानमा, त्यसरी नै तपाईँ पनि उजाड स्थानमा भएको व्यक्ति जस्तै भएर तपाईँ उहाँसँग रुनुहोस्, कराउनुहोस्, आफ्नो सबै व्यथाहरू उहाँसँग राख्नुहोस् र त्यो व्यथा उठाउँदै उठाउँदै गर्दा प्रशस्त हुने गरी तपाईँलाई दिनुहुनेछ। आमेन। हालेलुया, हालेलुया। त्यस कारणले मैले भन्दछु, घर बसेर नबस्नुहोस्। समस्यामा हुनुहुन्छ भने घर मात्र नबस्नुहोस्, यहाँ पनि आउनुहोस्, त्यो समस्यालाई बाँड्नुहोस्, यहाँ सुनाउनुहोस्, यहाँ प्रार्थना गरिन्छ। आमेन। हामी के गर्छौँ? प्रार्थना गर्छौँ। अनि यहाँबाट गएको घर आफ्नो घरमा गएपछि ए फलानुले यो विषय राखेको थियो, प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना पनि गर्छौँ घरबाट। त्यस कारणले तपाईँहरूले त्यसरी गर्नुपर्छ। आफू मात्र आफ्नो आशिषित हुने होइन, आफ्नो छर छिमेकीलाई आशिषित बनाउनुहोस्। 2026 साल तपाईँको लागि ठुलो आशिषमय भएको होस्। आमेन। यहाँहरूलाई 2026 सालको आशिषमय दिनहरू बितेको होस् भन्ने शुभकामना छ। हालेलुया। आउनुहोस्, सानो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु यस समय तपाईँ।